नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले नर्सरीदेखि मास्टरसम्मको सबै क्लासको सबै सब्जेक्टहरुको model question, old question, chapter wise question सम्पूर्ण भिडियोहरु भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर, टिकटकमा अथवा भाइबरमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला। र तपाईहरुलाई यदि भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला। र आज चाहिँ हामी विशेष गरिकन म्याथमेटिक्सको कोन भन्ने टपिक पढ्न गइरहेका छौँ र यसको मैले एकदमै सर्ट क्वेसन्सहरू, चारवटा क्वेसनहरू लिएर आएको छु। यो चाहिँ हाम्रो फर्स्ट भिडियो कोनको पार्ट 1 भिडियो हो। योभन्दा पछाडि पनि म अर्को एउटा भिडियो लिएर आउनेछु, त्यो भिडियो पनि तपाईहरु कृपया हेर्नुहोला। अब कोन भन्ने बित्तिकै हामीले बुझिहाल्छौँ, हामीले जुन सानो सानोमा खाने आइसक्रिम हुन्थ्यो त्यो आइसक्रिम भनेको ठ्याक्कै के हो त? कोन सेपको हुन्छ, हैन? एउटा हुन्छ भर्टेक्स, अनि यसरी यो घुमेको पार्ट हुन्छ, अनि तल चाहिँ के हुन्छ त? बेसमा सर्कल हुन्छ। यसलाई हामी के भन्छौँ? कोन भनेर भन्छौँ। अब तपाईहरुले जेनरली हेर्ने हो भने है, कोन यस्तो खालके कोनलाई हामी राइट सर्कुलर कोन भन्छौँ। के भन्छौँ? राइट सर्कुलर कोन भनेर भन्छौँ। अरू डिफ्रेन्ट टाइपको कोनहरू पनि हुन्छन्, जस्तो अब्लिक कोन भन्ने हुन्छ। हेर्नु है त, यस्तो हुन्छ कोन। यो लाइन अलि स्ट्रेट भएन। अब हेर्नुहोस् त, यो कोन र यो कोनमा के फरक छ भन्दा यहाँ 90 डिग्री बन्छ भन्ने जरुरी छैन। यो 90 डिग्री हुन्छ त? हुँदैन। सो यहाँ चाहिँ यो 90 डिग्री छ, त्यही भएर यसलाई राइट सर्कुलर कोन भनेर भनिन्छ। अथवा सिम्पली तपाईहरुलाई कोन भनेर भन्यो भने त्यो भनेको राइट सर्कुलर कोन हो, बुझ्नु है त। सो अब यसमा के हुन्छ भन्दाखेरि यो कोनमा ए भनेको भर्टेक्स भइहाल्यो। अब यो एबी भन्नु अथवा एसी भन्नु, यो के हो? स्लान्ट हाइट हो। यसलाई हामी भन्छौँ स्लान्ट हाइट है। के भन्छौँ अरे? स्लान्ट हाइट। स्लान्ट भनेको बाङ्गेको हाइट है त। अनि अर्को एओ भनेको छ। एओ भनेको चाहिँ के हो? भर्टिकल हाइट हो। के हो? Vertical height, vertical height. र ओबी भनेको के हो? रेडियस है त। यो यसको कोनको बेसमा, बेस भनेको तल के हुन्छ? सर्कल हुन्छ। सो are भनेको रेडियस भइहाल्यो। अब यसका फर्मुलाहरू छन्, कोनको कर्भ सर्फेस एरियाको फर्मुला, टोटल सर्फेस एरियाको फर्मुला र भोल्युमको फर्मुला छ। सो कर्भ सर्फेस एरिया भनेको कति हुँदो रहेछ त? पाई आरएल। कुन एरिया हो कर्भ सर्फेस एरिया भनेको? कोनको जुन घुमेको भाग हुन्छ नि, हो त्यो घुमेको भागको एरिया है। यो एरिया तपाईहरुले बुझ्न सक्नुहुन्छ। यो एरियालाई हामी के भन्छौँ? कर्भ सर्फेस एरिया भनेर भन्छौँ। कति हुने रहेछ? पाई आरएल हुने रहेछ। त्यस्तै total surface area, total surface area भनेको तपाईले कोनको कुन कुन भागमा छुन सक्नुहुन्छ? एउटा घुमेको भागमा छुनुहुन्छ, अर्को तल भाग पनि छुन सक्नुहुन्छ, हो कि होइन? सो यसको टोटल सर्फेस एरिया के हुन्छ त? कर्भ सर्फेस एरियामा यो तलको सर्कलको एरिया पनि जोडियो है। सर्कलको एरिया कति हुन्छ? पाई आर स्क्वायर हुन्छ। सो कर्भ सर्फेस एरिया भनेको पाई आर एल प्लस तलको सर्कल पाई आर स्क्वायर भनेपछि पाई आर कमन आयो, कति भयो त? एल प्लस आर भयो। यो टोटल सर्फेस एरिया। र भोल्युम भनेको के हुन्छ त? 1/3 into pi r square into h भनेको 1/3 into area of base, बेसमा सर्कल छ, area of circle pi r square, अनि हाइट भनेको एच। तपाईलाई हेर्नुहोस्, कहिलेकाहीँ क्वेसनमा झुक्याउनको लागि हाइट मात्रै दिन्छ। हाइट मात्रै भनेको के हो? भर्टिकल हाइट हो, स्लान्ट हाइट होइन है त। हाइट मात्रै भनेको छ भने भर्टिकल हाइट हो। तर एउटा कुरा चाहिँ तपाईँले के याद राख्नुपर्छ भने यदि तपाईहरुलाई दुईटा हाइट दिएको छ, if the height of the cylinder, heights of the cylinder are, sorry, cone are 12 centimeter and 15 centimeter भनौँ, अथवा if the heights of a cone are 15 centimeter and 12 centimeter भनौँ क्वेसनमा है, स्लान्ट पनि भनेन भर्टिकल पनि भनेन भने हामीले कसरी थाहा पाउने कुन चाहिँ स्लान्ट हाइट हो कुन चाहिँ भर्टिकल हाइट हो? जहिले पनि ठुलो हाइट भनेको स्लान्ट हाइट हुन्छ यल, सानो हाइट भनेको भर्टिकल हाइट हुन्छ। त्यस्तै यहाँ पनि ठुलो हाइट भनेको स्लान्ट हाइट हुन्छ, सानो हाइट भनेको भर्टिकल हाइट हुन्छ। किन? किनकि यो एओबी भन्ने हेर्नुहोस् त ट्रायङ्गल, यो त राइट एङ्गल ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गलमा हामीले पाइथागोरस थ्योरम लाउन सक्छौँ र राइट एङ्गल ट्रायङ्गलमा सबैभन्दा ठुलो साइड भनेको हाइपोटेनस हो। सो हाइपोटेनस भनेको कुन हुन्छ हेर्नुहोस् त, राइट एङ्गलको अपोजिट साइड एबी भनेको स्लान्ट हाइट। त्यही भएर स्लान्ट हाइट जहिले पनि यो भर्टिकल हाइटभन्दा ठुलो हुन्छ, त्यही भएर ठुलो हाइट भनेको जहिले पनि स्लान्ट हाइट हुन्छ। कुरा बुझ्नुभयो?
सो मैले त्यो ट्रायङ्गल एओबीमा पाइथागोरस थियरम लगाएँ, hypotenuse square is equal to पर्पेन्डिकुलरको square plus बेसको square. So hypotenuse भनेको स्लान्ट हाइटको square is equal to perpendicular भनेको मैले भर्टिकल हाइट माने, भर्टिकल हाइटको स्क्वायर प्लस रेडियसको स्क्वायर। यसरी तपाईँलाई यदि स्लान्ट हाइट र भर्टिकल हाइट दिएको छ, रेडियस निकाल्नु पर्यो, अथवा यो तिनवटा मध्ये कुनै दुईटा दिएको छ, एउटा निकाल्नु पर्यो भने यो फर्मुला तपाईँले लाउनुपर्छ है त। ल, अब जाउँ हामी क्वेसनमा। क्वेसन एकदम सजिलो सजिलो क्वेसन छन्, तर एकदम इम्पोर्टेन्ट क्वेसनहरू छन् है। तपाईँहरूलाई कोनको कन्सेप्ट बुझ्नको लागि, कोनको न्युमेरिकलहरू कसरी सल्भ गरिन्छ भनेर सिक्नको लागि यो क्वेसनहरू एकदमै राम्रो क्वेसनहरू हुन् र यस्तै क्वेसनहरू तपाईँहरूलाई बोर्ड एक्जाममा सर्ट क्वेसनमा पनि सोधेको छ। त्यही भएर यो क्वेसनहरू चाहिँ हामीले राम्ररी हेरौँ है त। ल, क्वेसन नम्बर 1 हेरौँ। The vertical height of a right circular cone is 21 centimeter। अब यही फिगरमा तपाईँहरूले हेर्नुहोस् है त, यही फिगरमा हेर्नु होला। भर्टिकल हाइट कति दिएको छ अरे? 21 सेन्टिमिटर दिएको छ अरे। डायमिटर कति दिएको छ अरे? 14 सेन्टिमिटर दिएको छ अरे। भोल्युम निकाल्नु पर्यो। सो क्वेसन नम्बर 1 मा हेरौँ। Here vertical height h equals to कति छ? 21 centimeter, 21 centimeter। त्यस्तै डायमिटर अफ बेस भनेको डायमिटर अफ सर्कल दिएको छ। यसलाई मैले डी माने, कति दिएको छ? 14 सेन्टिमिटर दिएको छ। भनेपछि रेडियस निकाल्न सकिन्छ, मजाले सकिन्छ। Therefore radius equals to r equals to diameter by 2। So 14 by 2 कति भयो? डाइरेक्टली मैले लेखेँ 7 सेन्टिमिटर। अब हामीले के निकाल्नु भनेको छ? भोल्युम निकाल्नु भनेको छ। So volume is equal to 1 by 3 into area of base into height. So now volume of cone B equals to 1 by 3 into area of base भनेको pi r square into h। त्यसो भए 1 by 3 into pi भनेको 22 by 7 into radius भनेको पनि 7 आएको छ, 7 को स्क्वायर इन्टु भर्टिकल हाइट कति छ? 21 सेन्टिमिटर। भनेपछि कति आउँछ हेर्नुहोस्, 7 3 छ 21, यो 3 यो 3 क्यान्सल भयो, 21 22 इन्टु 7 को स्क्वायर भनेको 49। कति हुन्छ? 22 इन्टु 49 भनेको 1078। सो 1078 सेन्टिमिटर क्युब के आयो त? यो कोनको भोल्युम आयो। त्यसरी हामीले कोनको भोल्युम पनि निकाल्न सक्छौँ। मेन कुरो के हो भन्दाखेरि यसमा तपाईँहरूलाई एउटा यो फर्मुला चाहिँ प्र्याक्टिस होस् भनेर दिएको क्वेसन हो है त। ल, अब जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 मा के छ भने if the vertical height and slant height of the cone are यति यति respectively, find the total surface area of the cone भनेको छ। अब डाइरेक्टली तपाईँहरूलाई यहाँ vertical height and slant height 48 50 centimeter दिएकै रहेछ है त। हाइट्स मात्रै भनेको तपाईँहरूले ठुलो हाइट भनेको स्लान्ट हाइट, सानो हाइट भनेको भर्टिकल हाइट, यो बुझ्नु पर्यो है त। सो लेखौँ, अब गिभन लेखौँ। 2 नम्बरमा गिभन भर्टिकल हाइट दिएको छ, भर्टिकल हाइट यच भनेको दिएको छ 48 सेन्टिमिटर र स्लान्ट हाइट तपाईँले फिगर चाहिँ बनाउनु होला है, हरेक क्वेसनमा फिगर बनाउनु होला। फिगर बनाएपछि इम्प्रेसन राम्रो पर्छ अनि सरहरूले मार्क्स पनि दिनुहुन्छ, त्यही भएर है। सो यही फिगर बनाउनु, एच इक्वल टु 48 लेखिदिनु, यल इक्वल टु 50 लेखिदिनु, बाँकी कुरा सेम भइहाल्यो। सो के निकाल्नु भनेको छ? Total surface area, total surface area of cone भनेको कति हो निकाल्नु भनेको छ। सो टोटल सर्फेस एरियाको फर्मुला के हो हेर्नुहोस्, पाई आर एल प्लस are, यो फर्मुला हो। भनेपछि हामीलाई के के चाहिन्छ? स्लान्ट हाइट र रेडियस चाहिन्छ, तर स्लान्ट हाइट र भर्टिकल हाइट दिएको छ, रेडियस त छैन। सो हामीले अब रेडियस निकाल्न सक्छौँ। We know, हामीलाई के थाहा छ भन्दाखेरि स्लान्ट हाइटको square is equal to vertical हाइटको square plus रेडियसको square हुन्छ। कसरी भन्दा using Pythagoras theorem, using Pythagoras theorem. त्यही भएर फिगर बनाउनुहोस् भनेको है त। ल, अब स्लान्ट हाइटको स्क्वायर भनेको 50 को square is equal to vertical height 48 को स्क्वायर प्लस रेडियसको स्क्वायर भनेपछि कति आउँछ हेर्नुहोस् त। 50 को स्क्वायर माइनस 40, 50को स्क्वायर माइनस 48को स्क्वायर भनेको रेडियसको स्क्वायर भयो। सो यो स्क्वायर यतिर आउँदा स्क्वायर रुट भयो। स्क्वायर रुट अफ 50को स्क्वायर माइनस 48को square is equals to radius. Therefore रेडियसको value कति आयो? क्यालकुलेटरमा थिचौँ। रुट अन्डर 50को स्क्वायर माइनस 48को स्क्वायर भनेको डाइरेक्टली 14 आउने रहेछ है त, 14 सेन्टिमिटर। यसरी तपाईँहरूले रेडियस निकाल्न सक्नुभयो। अब रेडियस निकालेपछि टोटल सर्फेस एरिया त आइहाल्यो। देयरफोर अथवा now total surface area of cone भनेको कति हुन्छ त? Pi R L plus R. पाईको value 22/7 हो, रेडियसको value 14 into L plus R. L भनेको स्ल्यान्ट हाइट 50 प्लस रेडियस कति छ त? 14। सो निकालौँ कति हुन्छ। 7 2 जा 14 भनेपछि 22 इन्टु 2 भनेको 44 इन्टु 50 प्लस 14 भनेको 64। ल क्यालकुलेट गरौँ। 44 इन्टु 64 भनेको कति हुन्छ? 2816, 2816 सेन्टिमिटर स्क्वायर भनेको चाहिँ के हुँदो रहेछ त? यो कोनको टोटल सर्फेस एरिया आउँदो रहेछ। त्यसरी हामीले निकाल्न सक्छौँ है त। ल तपाईँलाई यदि स्क्रिनसट गर्न मन छ भने यो स्क्रिनसट गरिहाल्नु। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ, क्वेसन नम्बर 3मा। क्वेसन नम्बर 3मा हेर्नुहोस्, हामीलाई के दिएको छ? कोनको भोल्युम दिएको छ, रेडियस दिएको छ, स्लान्ट हाइट निकाल्नु पर्ने छ है। ल question number 3, the volume of the cone is 23.1 centimeter cube. If the radius of its base is 2.1 centimeter, find the slant height. So given कुराहरू लेखौँ। के दिएको रहेछ हामीलाई? भोल्युम दिएको छ। Volume of cone V equals to कति दिएको छ? 23.1 centimeter cube दिएको छ है। त्यस्तै रेडियस दिएको छ, बेसको radius 2.1 centimeter. So radius R equals to 2.1 centimeter. निकाल्नु पर्ने छ slant height. So slant height L equals to what? ल हेरौँ, we know हामीलाई के थाहा छ भने कोनको भोल्युम के छ? 23.1 छ सेन्टिमिटर क्युब। कोनको भोल्युमको फर्मुला के हो? 1 by 3 into pi r square h equals to 23.1 भयो। सो 1 by 3 into पाईको भ्यालु 22/7, रेडियस कति छ? 2.1, 2.1 को square into height equals 23.1। भनेपछि यहाँबाट हाइट निकाल्न सकियो, मजाले सकियो। ल हाइट निकालौँ है त। H equals to 23.1 into 3 into 7 divided by यो 22 र यो तल आउने भयो, 22 इन्टु 2.1 को whole square. So vertical height कति आउने भयो त हेरौँ। 23.1 into 3 into 7 divided by 22 into 2.1 को स्क्वायर गर्दाखेरि 5 आउने रहेछ। सो हाम्रो भर्टिकल हाइट कति आयो त? 5 सेन्टिमिटर आयो। अब हामीले निकाल्नु पर्नेछ स्लान्ट हाइट। सो तपाईँले लेख्न सक्नुहुन्छ now slant हाइटको स्क्वायर भनेको के हुन्छ? भर्टिकल हाइटको स्क्वायर प्लस रेडियसको स्क्वायर हुन्छ। यतापट्टि साइडमा तपाईँले लेख्न सक्नुहुन्छ using Pythagoras theorem, using Pythagoras theorem. ल अब हेरौँ, स्लान्ट हाइटको स्क्वायर भनेको स्लान्ट हाइट यहाँ भइहाल्यो, स्क्वायर यता जाँदाखेरि स्क्वायर रुट भयो। अब एच भनेको 5 सेन्टिमिटर छ, 5 को स्क्वायर प्लस रेडियस भनेको 2.1 छ, 2.1 को स्क्वायर और यल इक्वल्स टु कति आउँछ त? 5 को स्क्वायर 25, 2.1 को स्क्वायर कति हुन्छ? 2.1 को स्क्वायर भनेको 4.41। सो स्लान्ट हाइट भनेको डाइरेक्टली लेखौँ 25 Root under 25 plus 4.41 भनेको 5.423 आउने रहेछ है त। 5.423 सेन्टिमिटर आउने रहेछ। यो भयो हाम्रो answer. Hence the slant height of the cone is 5.423 centimeter भनेर तपाईँहरूले एन्सर चाहिँ लेख्नु होला त्यसरी, ठिक छ। ल, अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। तपाईँहरूलाई स्क्रिनसट गर्न मन छ भने तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ है त। ल, अब हाम्रो लास्ट क्वेसन रहेको छ क्वेसन नम्बर 4। ल, the perimeter of circular base of cone is 88 centimeter. If its slant height is 20 centimeter, find its total surface area. भनेपछि के के दिएको छ हेरौँ है त क्वेसनमा। यो जुन बेस छ नि, कोनको बेसमा के छ? सर्कल छ। सर्कलको के दिएको छ? पेरिमिटर दिएको छ है। कति दिएको छ? 88 सेन्टिमिटर। सर्कलको पेरिमिटर भनेको के हो? सर्कलको सर्कुमफरेन्स हो। सो सर्कुमफरेन्स दिएको रहेछ 88 सेन्टिमिटर। त्यही भएर गिभन लेखौँ, here circumference C equals to 88 centimeter दिएको छ। स्लान्ट हाइट दिएको छ 20 सेन्टिमिटर। टोटल सर्फेस एरिया निकाल्नु पर्यो। Slant height L equals 20 centimeter. What is the total surface area of cone भनेर भनेको छ है त। टोटल सर्फेस एरियाको फर्मुला के हो? Pi r L plus R. भनेपछि हामीले के निकाल्नुपर्छ? रेडियस निकाल्नुपर्छ है। रेडियस निकाल्नलाई के दिएको हो? यो सर्कुमफरेन्स दिएको हो। सो we know सर्कुमफरेन्स भनेको 88 सेन्टिमिटर छ। त सर्कुमफरेन्सको फर्मुला के हो? 2 pi r equals to 88 or 2 into 22 by 7 into radius equals to 88 or radius भनेको 88 into 7 by 2 into 22। ल हेरौँ कति आउँछ त। 88 into 7 divided by 2 into 22 गर्दाखेरि 14 आउने रहेछ। सो यो भयो 14 centimeter. R equals to 14 centimeter. ल, रेडियस आयो। अब रेडियस आइसकेपछि हामीले टोटल सर्फेस एरिया निकाल्न के गाह्रो छ? केही पनि गाह्रो छैन। सो निकालौँ। Now total surface area भनेको के हुन्छ? Pi r L plus R. So 22 by 7 into radius भनेको कति छ? 14। So 14 L plus R, L भनेको slant height 20 plus radius भनेको 14 भनेपछि कति आयो हेर्नुहोस्। 7 2 जा 14, 22 इन्टु 2 भनेको 44 इन्टु 20 प्लस 14 भनेको कति भयो? 34। सो क्यालकुलेट गरौँ कति आउँदो रहेछ हेरौँ। 44 इन्टु 34 गर्दाखेरि 1496 आउँदो रहेछ। 1496 सेन्टिमिटर स्क्वायर भनेको यो कोनको टोटल सर्फेस एरिया रहेछ। यसरी तपाईँहरूलाई यो कोनमा curve surface area, total surface area र भोल्युम निकाल्न सोध्छ है त। तपाईँहरूलाई दिन सक्छ स्लान्ट हाइट, रेडियस र भर्टिकल हाइट मध्ये कुनै दुईटा अथवा कुनै एउटा अथवा कुनै सर्कुमफरेन्स दिन सक्छ अथवा एरिया अफ बेस दिन सक्छ। त्यसरी तपाईँहरूलाई क्वेसन दिन्छ र तपाईँहरूले राम्ररी निकाल्न सक्नुहुन्छ। यो चाहिँ सर्ट क्वेसन हो। यसको अर्को भिडियो पक्कै पनि तपाईँहरूले हेर्नु होला। त्यसमा चाहिँ अलिकति एक्स्ट्रा खालको क्वेसनहरू, अलिकति कन्सेप्ट खालको क्वेसनहरू हामी लिएर आउनेछौँ। र तपाईँहरूलाई यदि यो प्रब्लममा काहीँ केही कन्फ्युजन भएको छ भने अथवा अरू कुनै ठाउँमा पनि तपाईँहरूलाई क्वेसनहरू छ भने तपाईँहरूले हाम्रो नम्बर 9849595895 मा मेसेज गर्न सक्नुहुन्छ है त। 9849595895 यसको भाइबर, वाट्सएप र टेलिग्राममा मेसेज गर्नुहोला। त्यस्तै तपाईँहरूलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने तपाईँले मेसेज लेख्नुहोस्, सर मलाई क्लास 10 को म्याथमेटिक्सको सबै भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 10 को साइन्सको सबै भिडियो पठाइदिनुहोस् भनेर यही नम्बरको भाइबर, वाट्सएप अथवा टेलिग्राम मध्ये कुनै एउटामा मेसेज गर्नुहोस्। हामीले तपाईहरुलाई त्यो सब्जेक्टको सबै भिडियोहरू पठाइदिन्छौँ। र तपाईहरुले युट्युबमा गएर अथवा टिकटकमा गएर, फेसबुकमा गएर अथवा भाइबरमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने हाम्रो भिडियोहरू तपाईहरुले भेटाउन सक्नुहुन्छ है त। नेपाल अनलाइन स्कुल क्लास 10 म्याथ भनेर यसरी लेख्नुहोस्, टक्क म्याथको भिडियोहरू आउँछ र ती भिडियोहरू हेरेर तपाईले धेरैभन्दा धेरै फाइदा लिन सक्नुहुन्छ, आफ्नो इक्जाम राम्रो गर्न सक्नुहुन्छ, कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ। र तपाईहरुलाई यदि भिडियो राम्रो लाग्यो भने लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला भनेर म विनम्र अनुरोध गर्दछु। भने यस्तै भिडियोहरू, यस्तै कन्टेन्टहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्स्क्राइब गरिदिनु होला। हस् त आजको लागि यति नै, धेरै धेरै धन्यवाद।